3 दशकभन्दा बढी समयपछि लेबनन र इजरायल बीच प्रत्यक्ष कूटनैतिक वार्ता भएको छ। बीबीसीका अनुसार इजरायल र इरान समर्थित हिजबुल्ला बीच जारी द्वन्द्व अन्त्यका लागि मंगलबार अमेरिकामा वार्ता गरिएको हो। वार्तामा मध्यस्थता गर्ने अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले यसलाई ऐतिहासिक अवसर भनेका छन्। यसले हिजबुल्लाको प्रभावलाई हटाउने दिशामा एक कदम अगाडि बढाउने उनको दावी छ। रुबियोको पहलमा भएको वार्तामा अमेरिकाका लागि इजरायलका राजदूत यचिल लेटर र लेबननकी राजदूत नाडा मोवाद थिए। अमेरिकाबाट विदेश मन्त्री रुबियो, संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूत माइक वाल्ट्ज, लेबननका लागि अमेरिकी राजदूत माइकल ईशा लगायत थिए। वार्ता करिब 2 घण्टा चलेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। वार्तालाई दुवै पक्षले सकारात्मक भनेका छन्। सन् 1948मा इजरायल स्थापना भए यता औपचारिक रूपमा युद्धकै अवस्थाबाट गुज्रिरहेका दुई देशका प्रतिनिधि एउटै टेबलमा बसेको यो दुर्लभ क्षण हो। यद्यपि यो पूर्ण औपचारिक वार्ता भन्दा पनि प्रारम्भिक वार्ता हो। यसमा एकअर्काको अडान बुझ्ने र युद्धविरामको सम्भावना खोजी गर्ने काम भएको थियो। दुवै पक्षले औपचारिक वार्ताका लागि तयार भएको भनेका छन्। अब अर्को वार्तामा एजेन्डा, मुद्दा तथा सम्झौता हुने विषयहरूमा छलफल हुने बताइएको छ। इजरायलले हिजबुल्लालाई उल्लेख गर्दै सबै गैर राज्य सशस्त्र समूहलाई निशस्त्रीकरण गर्न चाहेको बताएको छ। यसैबीच लेबननले देशमा गहिरिँदै गएको मानवीय संकटलाई सम्बोधन गर्न युद्धविराम र ठोस कदम चाल्न माग गरेको छ। दुई देशबीच औपचारिक कूटनीतिक सम्बन्ध छैन र यस स्तरमा अन्तिम प्रत्यक्ष वार्ता यसअघि 1993मा भएको थियो। लेबननमा मार्च 2मा इजरायलले सैन्य आक्रमण सुरु गरे यता 2000 भन्दा बढी मानिस मारिसकेका छन्। मंगलबार दुई पक्षबीच वासिङटनमा वार्ता गरिरहँदा पनि हिजबुल्लाले भने इजरायल र लेबननमा तैनात इजरायली सेनामाथि कम्तीमा 24 पटक आक्रमण गरेको दावी गरिएको छ। इजरायलले आफ्नो अभियान हिजबुल्लालाई कमजोर पार्ने र निर्मूल पार्ने उद्देश्यले गरिएको बताएको छ। दुई पक्षबीच यसअघि 2023 र 2024मा गाजा युद्धका बेला द्वन्द्व भएको थियो। हिजबुल्लामाथिको पछिल्लो कारबाहीको श्रृङ्खला अमेरिका र इजरायलले इरानमा आक्रमण गरेको केही दिनपछि सुरु भएको थियो। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानसँग फेरि पाकिस्तानमा चाँडै वार्ता हुने संकेत गरेका छन्। मंगलबार न्युयोर्क पोस्टसँग उनले अमेरिका र इरानबीच आगामी 2 दिनमा पुनः वार्ता सुरु हुन सक्ने बताएका हुन्। उनले भनेका छन्, आगामी 2 दिनमा केही हुन सक्छ र हामी त्यहाँ पाकिस्तान जान इच्छुक छौँ। तपाईहरू यही इस्लामाबादमा बस्नुपर्ने हुन सक्छ, किनकि अर्को 2 दिनमै केही हुन सक्छ। उनले भने, यो सम्भावना बढी छ, किनभने फिल्ड मार्शल पाकिस्तानी सेना प्रमुख आसिम मुनिरले राम्रो काम गरिरहेका छन्। यसअघि दोस्रो चरणको वार्ता स्विजरल्यान्डको जेनेभामा हुने चर्चा थियो, तर ट्रम्पले जेनेभामा वार्ता नहुने बताएका छन्। यससँग सम्बन्ध नै नराख्ने देशमा किन जानु पर्यो, उनले भनेका छन्। यसैबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले जर्जियामा भएको एउटा कार्यक्रममा ट्रम्पले ठूलो सम्झौता गर्न चाहेको भए पनि दुई देशहरूबीच धेरै अविश्वास रहेको बताएका छन्। त्यो समस्या रातारात समाधान पनि हुँदैन, मंगलबारको कार्यक्रममा उनले भनेका थिए। युद्धको छैठौं हप्तामा गत साता अमेरिका र इरानबीच इस्लामाबादमा वार्ता भएको थियो। त्यहाँ 21 घण्टा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। अमेरिकी वार्ता टोलीको नेतृत्व उपराष्ट्रपति जेडी भान्स र इरानी वार्ता टोलीको नेतृत्व सभामुख मोहम्मद बागेर गालिबाफले गरेका थिए। अमेरिकाले इरानलाई 20 वर्षसम्म सबै आणविक गतिविधि पूर्ण रूपमा रोक्न प्रस्ताव गरेको छ भने तेहरानले 3 देखि 5 वर्षसम्मको मात्रै अस्थायी रोकको प्रस्ताव अघि सारेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। अमेरिकाले इरानसँग रहेको सबै समृद्ध युरेनियम देश बाहिर लैजानुपर्ने अडान राखेको छ, तर इरानले आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा परित्याग गर्न संकेत भने दिएको छैन। पाकिस्तानमा भएको वार्तामा संलग्न एक स्रोतका अनुसार औपचारिक वार्ता निष्कर्षविहीन भए पनि त्यसयता पर्दा पछाडि ब्याक च्यानल भएका संवाद मार्फत दुवै पक्षबीचको दूरी केही घटेको छ। यसले नयाँ चरणको वार्तामा प्रस्तुत गर्न मिल्ने सम्भावना सहमतिको आधार तयार हुँदै गएको संकेत गर्छ। पहिलो चरणको वार्ता असफल भएपछि अमेरिकाले इरानमाथि नाकाबन्दी लगाएको छ। अमेरिकाले इरानी समुद्री जहाज मात्रै होइन, उसको देशमा गएका अन्य देशका जहाजहरू पनि रोकेको छ। अमेरिकी सेन्ट्रल कमान्डले 24 घण्टामा कुनै पनि जहाज इरानतर्फ प्रवेश नगरेको बताएको छ।